हेलो फ्रेन्ड्स, आज म तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन गइरहेको छु जुन तपाईको जीवनको लागि एकदमै महत्त्वपूर्ण र उपयोगी पनि हुनेछ। आज तपाईहरुलाई मैले मोबाइलबाट डिलिट भएको कुनै पनि folder, application, video, photo, audio जुनसुकै चिजलाई तपाईले कसरी हेर्न सक्नुहुन्छ, डिलिट भइसकेको कुरालाई फेरि कसरी बाहिर निकाल्न सक्नुहुन्छ त्यसको बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरिदिनु होला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। साथसाथै नजिकै रहेको सब्सक्राइब बटनमा क्लिक गरी अल नोटिफिकेसनमा थिच्न नबिर्सिनुहोला। अब म ढिला नगरी भिडियोलाई अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम तपाई आफ्नो फाइल म्यानेजरमा जानुहोस्। म पनि मेरो मोबाइलको फाइल म्यानेजरमा जाँदैछु। त्यसपछि तपाई कहाँ जानुहोस् भने यहाँ छ रिसाइकल बिन भन्ने अप्सन, रिसेन्ट फाइलमा गएर क्लिक गरिसकेपछि एनालाइसिसमा क्लिक गर्नुहोस्, स्टोरेज एनालाइसिस। त्यसपछि तपाईले यहाँ रिसाइकल बिनमा जान सक्नुहुन्छ। मैले मेरोमा छ, मैले डिलिट गरेको सबै कुरा रिसाइकल बिनबाट हटाइसकेको छु। सपोजको लागि मैले त्यस्तै उदाहरणको लागि मैले तपाईलाई एउटा भिडियो डिलिट गरेर देखाउँछु र त्यो भिडियो फेरि तपाईले भित्र त्यही रिसाइकल बिनमा गएर रहेको हुन्छ। जस्तो कि तपाईको अगाडि मैले एउटा भिडियो देखाउन गइरहेको छु। अब यो भिडियो ल हेर्नुहोस् है। ल यो मैले नेपाली मुभीबाट लिएको छु, नेपाली मुभी हो। यसको सरसर्ती हेर्नुहोस्, यो एक मुभीको नाम हैरान मुभी रहेको छ। यसलाई मैले डिलिट गर्छु। कृपया ध्यान दिएर हेर्नुहोला। डिलिट गरेँ मैले, हेर्नुहोस् है। अब डिलिट गरिसकेपछि तपाई फेरि स्टोरेज एनालाइसिसमै जान्छु म। स्टोरेज एनालाइसिसमा जानुहोस्। त्यसपछि यहाँ रिसाइकल बिन भन्ने अप्सन देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ आएको छ मैले डिलिट गरेको कुरा। त्यसपछि यसलाई यहाँबाट पनि हेर्न सक्नुहुन्छ। कृपया हेर्नुहोस् है, यहाँ यसलाई यसरी हेर्न सक्नुहुन्छ। रिसाइकल बिनबाट पनि मजाले डिलिट भएको कुरा हेर्न सक्नुहुन्छ। यसलाई हेर्न सक्नुहुन्छ, यहीँ गएर बसेको हुन्छ। तपाईले कुन कुन कुरा डिलिट गर्नुभयो भनेर यहीँ बसेको हुन्छ। त्यसलाई मजाले पछि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले नेक्स्ट भिडियोको लागि वेट गर्नुपर्ने हुन्छ। कृपया भिडियो कस्तो भयो, जस्तो भयो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि राम्रो भएको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भने नराम्रो भएको खण्डमा चाहिँ तपाईहरुले यस्तो भयो मन परेन भनेर कमेन्ट बक्समा लेखिदिनु होला। मैले आफ्नो कमी कमजोरीहरूलाई सच्याउने मौका पाउनेछु। Thanks for watching my video.